खाना कहाँ घारीभित्र पाएँ त म त।
ओ my God.
आमा छोरा टिपेको एक मुठा नि भयो।
त्यो टोकोमा लान्छ।
हेलो साथीहरू, सेवा नमस्ते। हामी चाहिँ सबैजना दसैँ बोलाउन हिँड्दैछौँ। धानबारी धानबारी पछाडि जानुहुँदैछ मम्मी, अगाडि हिँड्नुहुँदैछ बोजूहरू। ओ म झन्डै लडिगएँ धानबारीमा। खासमा चाहिँ हामी सालको पात र सेतो माटो कमेरा माटो लिनलाई हिँडेको कि। म चाहिँ पहिलोचोटि जाँदैछु, कहाँ लग्नु हुने हो मम्मीहरूले थाहा छैन। मलाई घामले पोलेर गर्मी भइसक्यो, आज फेरि यति धेरै घाम लागेको छ नि। साथीहरू, खोलाको बगरमा हेर्नु कति धेरै काँसै काँस छ। अब यो काँसबारीमा मैले भिडियो बनाउनु थालेँ भनेदेखि त मलाई त सबैजनाले छोड्नुहुन्छ त। उहु काँस,
भुत्ल्याएर काटेको थियो क्या, यता यता
गोइरो रहेछ नि के यहाँ त।
वाउ।
अहिले
म लड्दिनँ, म लड्दिनँ, म खोलामा तर्न एकदम पास भइसकेको छु। फेरि पनि खोला, आज कति खोला तर्नुपर्ने हो। यो चाहिँ काली खोला हो। खोला तरियो, अब फेरि उकालो चढ्नु पर्ने। हाम्रो मम्मीले आज कुन कुन बाटो हिँडाउनु हुने मलाई थाहा छैन।
एकछिन बसौँ होला।
अब बिसाउनु पर्ने रे है, मम्मीहरू तल हुनुहुन्छ। घाँस फुलेको, बाफ्रे बाफ।
त यसरी खुट्टा चलाउनु
एकछिन थकाइ मालेको।
होइन, त्यसको त्यो पुरानो मेसिनहरू,
यो चाहिँ मैले पात बोक्नलाई झोला बोकेको
त्यसको थुत्रे मेसिनहरू छ नि त।
म त त्यो अब त बिर्सेँ, खुट्टा चलाउनु पनि बिर्सेँ। अनि सियाउनु जा सक्दिनँ रहेछु।
हो र।
ए के भन्छ यो?
दसैँ बोलाउनु पनि धेरै गाह्रो भइसक्यो हामीलाई भन्दा पनि मलाई चाहिँ हिँड्दा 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 म गलिसकेँ।
माथि उँधोबाटै आउनु पर्छ रहेछ।
बल्ल शीतल आयो। अघि एकछिन बिसाएर हिँडेको, फेरि बिसाउनु बेला आइगयो नि। थाकल पनि रहेछ त यहाँ त। मम्मी यही गुबा थुत्ने होइन? यही गुबा थुत्दै गुन्द्री बनाउनु पर्ने हो क्या। ओ मैले थुत्नै सकिनँ। यो थाकलको गुन्द्री राम्रो हुन्छ। अब एकछिन बिसाउने। म चाहिँ
सेतो खै हामीले लिएको सधैँ त्यति हो।
यहाँ बस्नु पर्यो।
पोहोर त हामी तिनीहरू माथि जाँदा
धमिराले कस्तो राम्रो घर बनाएछ, एउटा काठलाई चाहिँ बिचमा राखेछ फेरि। धमिराको देवल यहाँ पनि थिएछ। ओ बोजू उहाँ पर पुगिसक्नुभयो, मम्मीहरू उहाँ हुनुहुन्छ। दुई फुइतुङ बिसाइसक्यौँ, कति बेला पुग्ने हो थाहा छैन। जङ्गलै जङ्गल हिँड्नु परेछ। अब भरे यही सालको पातहरू टिप्नु पर्नेछ जमरा राख्नको लागि। धन्न म चाहिँ माटो बोक्ने होइन क्या, पात मात्रै बोक्ने हो र एउटा झोला बोकेर हिँड्दा चाहिँ मलाई सजिलो भइरहेछ। आमामा साथीहरू, यतातिर त जङ्गलमा नि भुइँकटरै भुइँकटर रोपेको रहेछ। भुइँकटर जङ्गललाई यसरी मान्छेहरूले सदुपयोग गरिरहेछ।
पोहोर एउटा दुइटा थियो बाघहरू अहिले धेरै
के हो बाँदर?
बाँदर।
होइन बाँदर होइन,
के अरे ऊ के अरे ऊ के भन्छ ऊ गोरो त्यो दुलामा पसी गयो।
गोरो दुलोमा बाँदर भनेको त ए गोरो।
अँ अँ यत्रो गोरो दुलोभित्र पसी गयो। अँ
यहाँ रुखमाथि दुलो छ।
हामीले हेर्दा त बाँदर होला भन्छु, भरे त अनि उता बाँदर होला भनेर चुप लागिआएको त गोरो पनि यत्रो हौ, कालो छ, सुँगुर होइन कालो छ नि। तिमीले देख्यौ
अलिकति देखेँ नि म त न्याउरी भन्दै गरेको त।
गोरो ऊ त्यो दुलो भयो भने ट्याक्कै पछि गयो।
फाइनल्ली फाइनल्ली माटो खन्ने ठाउँ पनि आइपुग्यो। बाफ्रे, अब अलिअलि सेतो सेतो देखिँदैछ, त्यहीँ गएर खन्नुपर्ने रे।
पहिले त उता लगेको होइन हामीले।
यहाँ राम्रो छ त। अँ फोटो हामीले यहाँदेखि लगेको, यहाँ लगेर अनि यहाँ माथि गएर पात टिपेर अनि हाम्रो छैन।
यस्तोमा खन्नुपर्ने। अझ पारी पनि रहेछ कि, तर अलिक अप्ठ्यारो रहेछ क्या।
यहाँबाट खोल्नुपर्छ। जाउँ त, झरौँ झरौँ, यही रहेछ है।
कहाँबाट चढ्ने हो?
उपर है, उताबाट। हामीले एउटा उयो माथि लगेको अस्ति, अहिले त गहिरो भइसकेको छ।
उहु, यहाँनिर खन्नुपर्ने सेतो माटो।
पुरानो त लगेको यहीँबाट।
पोहोर हौ।
हाम्रो कान्छी बोजूले चाहिँ माटो खन्न थाल्नुभयो। अब यसरी खन्ने हो।
ओ my God,
हाम्रो दसैँ यहाँनिर रहेछ। हाम्रो दसैँ
मलाई भिरमा चढ्नु लगायो।
त्यो गाउँघरमा दसैँ बोलाउनलाई गाह्रो छ क्या।
खनेको ठाउँ पनि देखाउनु पर्यो भनेको।
ए पहिला त त्यो हुँदैन होला है।
पहिलो छ।
ए यता छ।
यता छ, यता छ। सहर बजारमा बस्नेलाई के थाहा यसरी जङ्गलमा आएर माटो खोजेर बोकेर लग्नुको मजा।
विदेशतिर त यस्तो माटोहरू मुख धुनु अरे उसलाई गलेको फुललाई मागेर यति लगेको डोलीमा मुख धुनु अरे।
देख्नु हो हामी भाउजूले के भन्नुहुँदैछ? ल देखाउनु त भाउजूले के भन्नु, मुख धुनु लाग्यो अरे।
के खालको त हात फुट्छ त नि।
तर यो भिजेको माटो हेरेर धेरै बोक्नु सकिँदैन होला है।
हो यो डोको चाहिँ कताबाट बोक्छ हौ?
अलिअलि रातो हुनुपर्छ यसरी खन्नुपर्छ क्या। तर यहाँ मच्छर चाहिँ धेरै रहेछ क्या।
मच्छर लाग्छ। गाउँमा बुढीलाई जाउँ न माटो लिनु भनेको भ्याउँदिनँ भन्छ, रक्सी खानु निकाल खानु भ्याउँछ। म त अब त नदिने पोहोर पनि मरिमरि बोकेर लगेँ, न मागो अनि नदिएको म त मर्ने आँटो फेरि दिएको।
भाउजूले देखाउनु न। नदिएको अरे, नदिएको अरे।
मर्ने आँटेपछि दिनु परेन त नि।
यो कसले पत्ता लगाएको नि यहाँनिर चाहिँ माटो छ भनेर?
मम्मी आमाले सक्छौ त्यो डोकोमा लगाइदियो।
खोज्दै
यता छापिदिन्छु म त।
अलिकति पानी गयो त क्या, यता भित्री परेछ गयो।
अँ क्या अलिक अघिभन्दा त गयो जान्छ।
साथीहरू, कमेरो माटो खनिसक्यौँ होइन, भारी पुऱ्याइसक्यौँ। अनि त्यसपछि जङ्गलमा छिर्यौँ। खासमा यसरी सालको पात टिप्नु भनेर छिरेको, तर सालको रुखहरू चाहिँ अग्लो अग्लो, बिरुवा चाहिँ अलिक कम रहेछ क्या। अनि चोर्ने धेरै चाहिँ थाकल रहेछ, तर फेरि थाकल खोज्न भने चाहिँ थाकलै हुँदैन है मम्मी। यस्तो टिप्नुपर्छ साल, डन्ठीलाई चाहिँ यहीँ छोड्नुपर्छ। खै हौ यो यस्तो त हुँदैन होला है, अलिक राम्रो लगौँ भनेको राम्रै छैन। दसैँमा फेरि सबलाई चाहिने। यस्तै गर्ने, टक्क टिप्ने। कसले भारी पुऱ्याउनु नि, तर हामीलाई त थोरै भए हुन्छ, जमारा राख्नेलाई मात्रै हो। अनि टिका ठहरको लागि पनि अहिले नै लग्ने हो। टिका ठहरको लागि त अहिले नै लग्यो भने त ओइलिन्छ त नि।
फ्रिजमा राखिराख्नु
फ्रिजमा आएको बेला लगेर यत्तिको त हुन्छ ल हौ। यो एक एकवटा खोजेर त कहिले भारी पुऱ्याउनु। बाबा हो,
राम्रो पात नराम्रो पात यस्तैमा सानो बिरुवामा टिप्ने हो, ठुलो रुखमा त राम्रो पाइँदैन त, मोटो हुन्छ।
मुठा बनाउने पनि
भएको छैन मुठो।
एक मुठा आमा छोरा टिपेको एक मुठा पनि भएको छैन रहेछ। यहाँ रहेछ, यतिको त हुन्छ ल हौ। मास्तिर सराक सराक गर्छ त को छ हौ मास्तिर। फेरि म एक्लै जङ्गल आएको भएदेखि चाहिँ मलाई डर लागेर म थुरथुरी भइसक्थेँ। मलाई डर लाग्थ्यो, एउटा मम्मीको पछि पछि हिँड्दैछ क्या, मम्मी जता जता जानुहुन्छ म त्यतै त्यतै हिँड्दैछु। त्यता पनि भाउजू हुनुहुन्छ, अरूहरू चाहिँ खै कता कता हुनुहुन्छ थाहा छैन। यो साल र थाकल मात्रै धेरै रहेछ हौ यहाँ त। थाकलको पात खोज्न चाहिँ कता जानुहुन्छ मम्मी? यता पनि हुँदो रहेछ त अलिअलि त थाकलको पात।
के सानो।
ए यो सानो खालको चाहिँ अलिक नराम्रो। कस्तो होइन, कहाँ घारीभित्र पो आयो त म त, कता हो भन? हजुर आमामा काँडै काँडा साँच्चीकै होइन, कहाँबाट छिर्नु भयो तपाईँहरू? दुम्सी बस्ने दुलो हो कि क्या हो यो चाहिँ?
अनि तपाईँहरू कहाँ कहाँबाट निस्किनुहुन्छ हौ? माटोमा बसेर।
बहिनी ए म त के उतो भएर आयो।
हजुर खाएन खाएन नि, झारीबाट बल्ल निस्क्यो। लु है साथीहरू, हामीले नै सालको पात पनि टिपेर एक झोला बनाइयो, माटो पनि भारी भारी लगाइयो।
फाइनली भारी पुग्यो।
अब
लु मेरो त लाग्दैन त भारी।
भारी लागेको छैन। यो चाहिँ मेरो भारी, यो पोको कताबाट बाटो बोक्नु भन,
जङ्गल आउने मान्छेहरू कति राम्रो
यताबाट बोक्नु।
घरमा नगर्ने।
घचरिदिनु।
उचाल्दिनँ।
अहिले पकाउँछु चौथो नि। फाइनल्ली अब यसो भारी बोक्ने तरिकाले हिँड्नु पऱ्यो नि त हौ।
कुन खोला आएको नि हामी यो
थोर भइरहेछ त।
थपिदिनु।
ए घुँडाले हुँदैन।
अँ घुँडाले हुँदैन, ठिक छ ठिक।
ल भाउजूको भयो।
कता जाने
ए यताबाट, ओ यताबाट निस्किनुपर्छ, उताबाट, ओ
ए के गर्नु त मम्मी त होइन आराखा
यता नातिनी, नातिनी त्यहाँबाट है। ल निम्ता
आइसे
मेरो त सक्नुहुन्न ल, चाल्नु।
ल लु उचाल्दिनँ है, ढुङ्गा भएकोमा त।
यो बोतल पनि बोक्नु न कि पर्दैन?
बोक्नुपर्छ।
पर्खिनु पर्खिनु, अर्को राम्रो लामो भइसक्यो तर हो रहेछ, अब पर्तिर गएर मिलाउनु पर्छ।
तपाईँको नाम कति लामो?
अहिले बोकिहाल्यो राम्रो। अब
ए ल कता हो? ए यतै हो। अब त
को कति भोलि लाग्छ।
दसैँ आए जस्तो लाग्यो क्या मलाई, दसैँ आए जस्तो लाग्यो।
म त्यही भएर हिजो नआउनु खोजेको, भोलि माटो लिएर मात्रै नआउने भनेर म।
अब यो माटोले घर रङ्गाएपछि पोतेपछि घर पनि हाँस्छ, खुसी हुन्छ। गले लु है साथीहरू, बल्ल बल्ल घर पनि आइपुग्यो, माटो र टपरी बुन्ने पात लिएर। ए गलेर त फताक्कै भयो घर आइपुग्ने बेलामा। माटो चाहिँ मैले बोकेको होइन, पात मात्रै बोकेर आएको, र पनि हिँड्दा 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 चाहिँ म गलेँ। खासै टाढो पनि गएको चाहिँ होइन, तर त्यो पहिलोचोटि हिँडेर होला कस्तो टाढो लागेको। अनि घामले चाहिँ धेरै गलायो क्या।
जङ्गली नै खाने होइन है।
अब हामीले चाहिँ दसैँ पनि बोलाइसक्यौँ। अब तपाईँहरूले दसैँ कसरी बोलाउनुहुँदैछ यसो कमेन्ट गर्ने साथीहरू। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.